हेलो हाई सम्पूर्ण मेरो फेसबुक, टिकटक र युट्युबमा एकैचोटि हेर्नुहुने मेरा दर्शक श्रोताहरूलाई म राज फ्याक लिम्बूको तर्फबाट नमस्ते सेवारो भन्न चाहन्छु। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै माई खोलामै छु साथीहरू। विशेष के को लागि आएको छु भने माछा मार्नको लागि आज म यहाँ उपस्थित भएको छु। तपाईँहरूलाई पनि म देखाउन गइरहेको छु। हामी चाहिँ तिनजना आएको छौँ, दुईजना दाईहरू हुनुहुन्छ अनि म। तपाईँहरूलाई म यहाँको मेरो माछा कति मारेको छौँ त अहिलेसम्म तपाईँहरूलाई म त्यो पनि देखाउँछु र यहाँको दृश्यहरू पनि देखाउँछु है त साथीहरू। स्याट्ट यो चाहिँ हो साथीहरू माई खोला हो। यो पुरा घाम लागिरहेको छ, घामले पुरा टल्किरहेको छ, यो देख्न सक्नुहुन्छ। यो कन्काई नदी हो, पुरा पानीको बाफ पुरा बढिरहेको छ, यो देख्न सक्नुहुन्छ। पुरा झाग पुरा उडिरहेको छ। अनि हामीले चाहिँ यहाँ जाल चाहिँ धेरै बेर हान्यौँ साथीहरू, तर जालमा चाहिँ त्यति माछा नपरेको कारणले हामीले पोका थापेको छौँ। त्यो पोकामा चाहिँ अहिलेसम्म कति माछा पऱ्यो भने र म तपाईँहरूलाई देखाउन गइरहेको छु है त साथीहरू। यो चाहिँ हो अहिले पोकामा परेको माछा हो। यो चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई यहाँ तल भङ्गेना देख्न सक्नुहुन्छ। फगटेर यहाँ पुरा बलुवा बलुवा लागिरहेको छ। यहाँ यस्तो बलुवामा मारेर चाहिँ निकालेको, जालबाट निकालेको कारणले गर्दा। अब म यहाँदेखि तल चाहिँ हामीले यता तल दुईवटा पोका थापेको छौँ भने यता माथि अर्को एउटा पोका थापेको छौँ, जम्मा तिनवटा पोका थापेको छौँ साथीहरू। पोका चाहिँ कसरी थाप्छ भनेर म थोरै तपाईँहरूलाई जानकारी गराउँछु। कतिपयले जान्दछ होला, कतिले चाहिँ पहिला पहिला चाहिँ हामी जाल नहुँदा चाहिँ बोटुकामा मुनि चारो लाएर अनि माथिबाट चाहिँ झुल लाएर अथवा केही सलहरूले छोपेर सानो दुलो पारेर थाप्थ्यौँ। तर अहिले भने चाहिँ हामीसँग जाल भएको कारणले जाल नहुँदा चाहिँ त्यसरी, जाल हुँदा चाहिँ अगाडिपट्टि ढुङ्गाले छेकेर अनि पछाडिपट्टि चाहिँ त्यो गोबर र अनि के भन्छ मकैको पिठो मुसेर डोलो पारेर राख्ने, त्यस पछाडि छोड्ने, आधी घन्टा पछाडि जालले हान्ने अनि माछा यसरी पार्ने। त्यसो भएको कारणले हामी अब अर्को ठाउँमा जाँदैछौँ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ दाईहरू त्यहाँ पुगेको छन्। म चाहिँ यहाँ भर्खर भर्खर जाँदैछु भिडियो बनाउँदै बनाउँदै। अनि अस्ति मैले तपाईँहरूलाई योभन्दा अगाडि देखाएको एउटा पुलबाट एउटा भिडियो देखाएको थिएँ, त्यो तपाईँहरूले कतिले हेर्नुभयो होला, हेर्नु भएको छैन। त्यो पुल चाहिँ लगभग यहाँबाट नदेखिँदो रहेछ, तर त्यो पुल चाहिँ यता माथि हो साथीहरू। अनि यो यता चाहिँ भतभते भन्छ, ए सरी कोदोबारी। अनि यता तल चाहिँ भतभते, यहाँ झोर्लिङ्गे पुल देख्न सक्नुहुन्छ साथीहरू। अनि यता चाहिँ यो ढकने हो यो ठाउँ, यो बाटो कतिलाई थाहा होला। अनि यहाँ पर चाहिँ म अलिकति देखाउँछु है साथीहरू। यो चाहिँ तिरतिरे, यो एउटा तपाईँले घर जस्तो गली जस्तो देखिराख्नु भएको छ, त्यो चाहिँ तिरतिरे। अनि पहिला चाहिँ हामी कोदोबारीबाट बजार जाँदा चाहिँ डुङ्गाबाट तरेर यहाँबाट, मैले त्यो अहिले घाम लागेको कारणले त्यति राम्रो देखाउन सकिरहेको छैन साथीहरू। मैले यो मोबाइलको स्क्रिनमा आँखाले त्यति भ्याइरहेको छैन, अब तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ त्यो चाहिँ थाहा छैन, तर मैले अन्दाजी पनि तपाईँहरूलाई देखाउँदैछु। यहाँबाट चाहिँ हामी तर्थ्यौँ, यो घरबाट चाहिँ यो यताबाट आएर यसरी डुङ्गा, पहिला डुङ्गा थियो नि, यो के भन्छ पुल नआउँदा चाहिँ, अनि यहाँबाट यसरी तरेर यसरी त्यो बाटो यो तिरतिरे हुँदा जानु पर्थ्यो। अब अहिले चाहिँ भने माथि अलि माथि पुल बनिसकेको छ गाडी कुद्ने, अनि त्यहाँदेखि यहाँ तल झोर्लिङ्गे पुल बनाएको छन्। अहिले भने हामीलाई पहिला जस्तो डुङ्गामा तरेर जानुपर्ने अवस्था छैन साथीहरू। र म तपाईँहरूलाई देखाउने क्रम मेरो जारी नै छ। पुरा लेदो यहाँ रहेछ साथीहरू। अघि त झन्डै डुबेर यहाँ आधा जिउ त झन्डै पसिगएको थियो। यहाँ पर दाइले जाल हान्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यो तल त्यो दुईवटा पोकेमा यति माछा पऱ्यो। अब अर्को यो तेस्रो पोकाको लागि हामी जाँदैछौँ साथीहरू। त्यहाँ कति पर्छ त, त्यहाँ माछा कति पर्छ म तपाईँहरूलाई देखाउने छु है त। अब हामी यो खोला आधा चाहिँ तरेर ऊ त्यहाँ दाईहरू हिँड्दै गर्नुभएको ठाउँसम्म पुऱ्याउँछु। त्यहाँ माछाहरू के कति पर्छ म तपाईँहरूलाई त्यसको जानकारी चाहिँ दिनेछु है त साथीहरू। तपाईँहरूले भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला। यस्तै यस्तै मनोरञ्जन र केही ठाउँका दृश्यहरू मैले तपाईँहरू माझमा डेली प्रस्तुत गर्न गरिरहेको छु। यो खोला अति नै स्लो देखिन्छ तर गहिरो छ साथीहरू। म चाहिँ त्यसो भएको कारणले गर्दा अलि माथिबाट मात्रै तर्ने छु है त, किनभने मलाई राम्रोसँगले पौडी खेल्नु आउँदैन। अहिले डुबिहाल्यो भने ठहरै। ल ओहो, माथि गोठालाहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। हामी अहिले यो तेस्रो पोकेको लागि त्यहाँ पर दाईहरू जाँदै हुनुहुन्छ। अघि हामी त्यतै गएर पोके थापेको थियौँ र अहिले तेस्रो पोकेको लागि म तपाईँहरूलाई यहीँबाट जुम गरेर देखाउँछु है त साथीहरू। म लगभग अब पर चाहिँ पुग्दिनँ होला, कहाँ हुनुहुन्छ, घामले आँखा देखिरहेको छैन है मैले, निकै टाढो हुन्छ, तैपनि जुम गरेर म तपाईँहरू माझमा ल्याउने कोसिस गरिरहेको छु। हात चाहिँ भने कुपोषण लागेको भन्दा साह्रो, सरी थरथरे रोग लागेको भन्दा साह्रो थर्किरहेको छु मेरो, किनभने म धेरै आज थाकिसकेको छु। यहाँ तपाईँ निकै टाढो है साथीहरू, म तपाईँहरूलाई जुम गरेर पुरा, यो चाहिँ मेरो फुल जुम हो। निकै पर हुनुहुन्छ उहाँहरू, माछा के कति पऱ्यो है त, उहाँहरूले यता हेर्दै हुनुहुन्छ। लगभग माछा पऱ्यो जस्तो छ साथीहरू। ल अब है तपाईँहरूलाई देखाउँछु म कति टाढो हुनुहुन्छ उहाँहरू। ल अब म पनि त्यतैतर्फ जाँदैछु है त साथी। छ दाइ। अब सबैभन्दा सुरुमा मेरो यो ट्र्याक्टर चप्पल यहाँ छोड्छु साथीहरू होइन। अनि माछा चाहिँ म उतै बोकेर लान्छु, किनभने म त्यहाँ माछा उन्नु पर्ने छ। यहाँ हेर्नुहोस् न, म अब चाहिँ खोला तरेर जाँदैछु साथीहरू। निकै गहिरो नै छ यो दुई भागमा विभाजन भएको छ खोला। माछा चुट्टी गयो भने फत्तै झर्छ त। ओहो आहा हो, तपाईँहरूलाई म यस्तो डेन्जर ठाउँमा भए पनि म भिडियो चाहिँ बनाउने मेरो जारी नै रहेछ साथीहरू। ओ ओ बाढी आउँदैछ क्या, पुरा झार र कति गहिरो छ हौ। होइन कहाँ पो आइयो, पुरा लेदो जमेर यहाँ चाहिँ बाँस चाहिँ त साथीहरू। ओह होइन पछि गइयो त यहाँ त, होइन यहाँ त देख्न सक्नुहुन्छ साथीहरू, साह्रो भाँस रहेछ। अरे लु के साह्रो भाँस यहाँ, अलिक छिटो छिटो पाइला चाल्ने त। खोइ त माछा त, ए हो ल ल खोला बढ्दैछ क्या, पुरा झर्दैछ त पानी। उहाँ चाहिँ जाल हान्ने क्रम जारी नै छ साथीहरू। यहाँ चाहिँ धान खेती त्यो खोलाले चाहिँ यसरी लगाएको छ साथीहरू। यो तिरतिरेको ठाउँ हो यो। ए तपाईँहरूले यस माथि माथि डिलमा धान खेती देख्न सक्नुहुन्छ। योचोटि माई खोलाले धेरै क्षति गरेको रहेछ। म चाहिँ विशेष आज तपाईँहरूलाई भिडियो बनाएर देखाउने कोसिस गरिरहेको छु। यो माथि देखेको चाहिँ विष्णु डाँडा साथीहरू। ओह होइन, यस्तो रोडा गाडीमा नि कम्ता उयो छ यहाँ त,
यहीँ हालौँ कि त्यसरी पकाउनु त सुक्छ होला।
त्यहीँ लगाउँ होला त।
सुकिसकेको छ माछा।
सुकुटी भइसकेको छ माछा त। कतिवटा परेको थियो त त्यहाँ?
यही पाँचवटा।
मसिनो मसिनो। ए ला
बिज्यो
पाला पिलित यहाँ पाला पिलितै भयो जस्तो छ। माछा परेको देखाउँ है त दर्शक श्रोताहरू, सबै खतरनाक छ यो।
हाल्नै हाल्नै
के अड्कियो?
ए अर्को यस्तोमा माछा हाल्छ त। यस्तोमा चाहिँ माछा पर्नु पर्ने, भित्र पर्छ अहिले यस्तो खारामा। यस्तोमा त पर्छ पानी। भुइँको लागेको खारामा पर्छ।
अघिको जाल हान्ने त गएछ क्या? मा यो भिरमा बाटो देख्दै हुनुहुन्छ होला साथीहरू, यो चाहिँ जङ्गलले पुरा घेरिरहेको छ। यो बाटो चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ बाटो त देखिएको छैन, यो रुखपातले गर्दा। यो चाहिँ ह्याप्पी ड्रिम्स सेफ्टी फन पार्कतिर जाने बाटो छ यहाँ चाहिँ। ओ यहाँबाट कहाँ छ यहाँ अहिले जुम गरेर ताने यो बिजुलीको पोल देख्दै हुनुहुन्छ। हात मेरो के साह्रो कामेको, यो जावाले हो कि जाडोले हो यति साह्रो। यहाँ यो त्यो बाटो चाहिँ ह्याप्पी ड्रिम्स सेफ्टीतिर जाने बाटो हो। त्यो चाहिँ नेपालको सबैभन्दा ठुलो पार्क मध्येको एक हो। त्यहाँको चाहिँ मैले तपाईँहरूलाई भिडियो पहिल्यै बनाएर अपलोड गरिसकेको छु। जालमा एउटा माछा परेको एउटा देखाइदिउँ भनेको त माछा त छिरिकै पर्दैन यहाँ हुँदैन त। आई चप्पल खोलेर राखियो। आम्मामा कत्रो धुलो उडिरहेको छ भने पर। ल है ल है साथीहरू, माछा हान्दै हुनुहुन्छ दाइले जाल। यो चाहिँ अहिले बाढी आएर पनि बाढी भने निकै घटिसकेको छ साथीहरू। अहिले चाहिँ म खोलामै उभिएर तपाईँहरूलाई भिडियो बनाइरहेको छु। आधा मेन खोला चाहिँ यता परबाट गएको छ भने, अनि यहाँ चाहिँ जग्गा जग्गा ठक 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 यस्तो यस्तो भएर निकै परसम्म छ। अहिले चाहिँ म तपाईँहरूलाई अर्को भङ्गाले नागेर जाँदैछु। आइ ढुङ्गाले खुट्टा बिजाएर मऱ्यो। खोलाले बगाएर ल्याएको। ओ माछा परेछ है। कता छ माछा? यहाँ केही नदेखिँदो रहेछ गोजीभित्र। ल साथीहरू, आजको भिडियो म तपाईँहरूलाई यति नै प्रस्तुत गर्न गइरहेको छु। बाँकी भिडियो भनेको यस्तै यस्तै नयाँ ठाउँ नयाँ नौलो ठाउँमा तपाईँहरूलाई भिडियोहरू लिएर आउनेछु। ढुङ्गाले चाहिँ खुट्टा बिजा हेट टेरिका थोप्रा देखाएर चाहिँ यहाँ त पानी बोल्न सकिनँ। ल यति नै ढुङ्गा छ साथीहरू यहाँ मुनि चाहिँ देख्न सक्नुहुन्छ। जसरी यहाँ बाहिर यसरी ढुङ्गा छ त्यसरी यहाँभित्र पनि छ। अति नै मेरो खुट्टा दुखिसकेको कारणले अहिले अब भने म तपाईँहरू माझ मेरो भिडियोहरू अब चाहिँ मैले बन्द गर्ने बेला भएको छ। थाहा छैन भरैसम्ममा हामी कति माछा मार्छौँ। मिलेछ भने म त्यसको पनि अपडेट तपाईँहरूलाई दिने नै छु, त्यसको जानकारी दिने नै छु, गर्ने नै छु। यो चाहिँ हाम्रो मेचीकै लगभग झन्डै झन्डै ठुलो खोला होला यो चाहिँ। भन्नाले अब ती बारेमा त मलाई त्यति राम्रो जानकारी छैन, तर पनि हाम्रो यो चाहिँ के भन्छ कन्काई नदी हो। अति नै ठुलो बाढी आउने गर्दछ साथीहरू। आजभन्दा धेरै वर्ष, 7-8 वर्ष अगाडि चाहिँ लगभग यहाँ पुलहरू नहुँदा डुङ्गामा चढेर दसैँको बेला मान्छेहरू त्यो डुङ्गा डुबेर धेरैजना मान्छे मरेको थियो। त्यो खोला भनेको यही हो। र यही ठाउँमा है साथीहरू पहिला डुङ्गा डुबेर मान्छेहरू धेरैजना मरेको भनेको यो खोलामै हो, यही ठाउँमा हो। अनि अहिले चाहिँ भने त्यस्ता परिस्थितिहरू आइपरेको छैन, किनभने सरकारले बिस्तारै बिस्तारै भए पनि हाम्रो ठाउँमा विकास गरिरहेको छ। तर के भने जति विकास गर्नुपर्ने थियो त्यति धेरै विकास गर्न भने सकिरहेको छैन। हावाले मेरो कपाल उडाइरहेको छ। तर अब यो 84को चुनावमा एकदमै राम्रो नेता आएर हाम्रो ठाउँलाई राम्रो विकास गर्छ भन्ने मेरो पूर्ण धारणा छ साथीहरू। यो खोलामा पुल त भइसक्यो, अब एउटै मात्रै समस्या छ, त्यो भनेको पिच हो। त्यो पिच आधासम्म आइपुगे पनि आधा आइपुगेको छैन। जति बन्नुपर्ने ठाउँमा त्यो वरिपरि बनिरहेको छैन। यो 84मा राम्रो नेता आएर हाम्रो ठाउँमा पनि पिच होस्, बनियोस् भन्दै आजको यो भिडियो तपाईँहरू माझमा म यति नै प्रस्तुत गर्न सकेँ। यति भएछ भने म अर्को पनि तपाईँहरूलाई अपलोड गर्नेछु, तर समयले मिलेछ भने, किनभने म अलिकति एउटा ड्राइभर भनौँ न, एउटा चालक भएको कारणले म धेरै टाइम नलिकन यहाँ मेरो दाईहरूसँग माछा मार्नु आएको थिएँ। अब म पनि यहाँबाट लगभग माछाबाट चाहिँ बिदा हुँदै म नि घरतर्फ जानेछु। घरबाट चाहिँ मेरो उही जो मैले निरन्तर गर्दै आएको छु कार्य, त्यही कार्यमा म उपस्थित हुनेछु। अहिलेलाई भने मेरो भिडियो यति नै रहनेछ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले लाइक, कमेन्ट, सेयर र अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, टिकटकमा हेर्दै गर्नुभएको छ भने फलो गर्नुहोस् र फेसबुकमाबाट हेर्दै हुनुहुन्छ भने मेरो पेजलाई लाइक गर्न भने नभुल्नुहोला। यति भन्दै तपाईँहरू माझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाबाई, सेवा सेवा र नमस्ते।